ल साथीहरू, हामी चाहिँ अब घाँस काट्न हिँडेको। ल साथीहरू, हामी चाहिँ अब घाँस काट्न हिँडेको।
कोइला फेरि।
ओ ल साथीहरू, अब हामी चाहिँ घाँस काट्नु हिँडेको।
के बाटो?
मकै गाडी, मकै गाडीभित्र।
कसको मकै हो त यो फेरि?
मकै यो त हाम्रै होला नि।
मकै पनि झरेर बेच्नु हुन्छ त।
उहाँ बजैले यस्तो पताते बाटोमा कसको बारीमा देखेर छ, मागेर ल्याइदेऊ, दिए नि हुन्थ्यो नि भन्छ। पिरा बुन्न लगाएर के यस्तो मकै।
ऊ तपाईँको खनियो एउटा रहेछ।
ओए खनियो खनियो एउटा पाकेछन्, यो मेरै लागि है। पाके रहेछ नि त साथीहरू। खनियो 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 खनियो, यहाँ म खान्छ। अब यो खनियो मैले खान्छ। मकैबारी मकैबारी धुसुरु।
बाटो त के हो, सब
ओहो यस्तो भरे आउँदा नि यतैबाट आउने हो नानु?
यहाँ
कसरी आउने हामी, कसरी आउने यस्तो बाटोमा? ल सबै कुकुरहरू त हामीसँगै आयो क्या हो है। ओहो नि, ओ ल कसले
लग्यो रोटेर बसेको त्यहाँ माथि टेकेको त कतै भइदियो।
के को रिस हो त नि त्यस्तो फेरि? के को रिस हो? के को रिस? रिस छ भने मलाई देखाऊ। बाटै छैन के, आफै बाटो बनाएर हिँड्न पर्ने के अब। गाउँमा लाउनलाई त यस्तो फित्ते लुङ्गी ठिक हुन्छ क्या हामीलाई त नानी। कि भित्र लाउनु पऱ्यो पेटीकोट, नत्र त अडेदै अडेन। घाँस त अहिले बर्खामा त छ्यालफ्याल है, भोलि पर्सि एउटा खनिएको बोट थियो नि एउटा ठुलो, ओइ कता हो अन्त? ऊ त्यही हो, उहाँ उहाँ आउन लागेछ
कुकुरले पो बाटो देखाएको त भन्नु।
हो र। फर्सीको मुन्टा रहेछ, भरे यसो हाल्न खानुहुन्छ। यहाँ ऊ त्यहाँनिर पाउँछ यो खनियो, हिँड्दा हेर्नु त्यहाँ छ कि छैन हेरौँ। फेरि यहाँ पाउँछ कि बेसरी? यहाँ यहाँ छ कि? आमा ओइ डेन्जर छ यार खनियो।
पाएको छ है।
टिप्न सिजनको फल त खान पर्छ के। के के थाहा पाउन भाइ। सामान त कति धेरै फले रहेछ हौ खनियो त। बोकेर भरे घरमा लगेर यस्तो पखालेर खाने। प्लास्टिक लिएर आउनुपर्छ। के खानुभएको? चपाउनुहुन्छ? कति धेरै पाकेको रहेछ कि। हो यो बुट्टालाई मैले उहाँ हुँदा नि बेसरी सम्झिन्छु कि त्यहाँको खनियो कति फल्यो होला, के भयो होला भनेर। बेर थुप्रै रहेछ। प्लास्टिक ल्याउनु पर्थेछ एउटा।
साह्रै मसिनो छ कि यहाँ त।
ल
डोकोमा हालिदिनु है नानु।
हो हो, अँ यत्रो धेरै भयो। प्लास्टिकमा हाल्नुपर्छ नत्र पख्नु एकछिन। यहाँ हाल्नु, यहाँ छेउमा हाल्नु त। अनि यहाँ छेउमा हालेर ल यहाँ बाँधिदिनु। ल यस्तो क्याप टोपी लगाएको भए हुन्थेन, कति सजिलो हुन्छ। सुरु सुरुमा अप्ठ्यारो हुन्छ, पछि फेरि यो बिना बाँच्नै नसक्ने हुन्छ।
ल।
फेरि सजिलो हुन्छ कि यो लगायो भने आँखामा घाम पर्दैन कि। ल जाऊँ ल। ओहो खनियो खनियो। हो यस्तो उकालो छ।
फौजीहरू हाम्रो दुईजना, दुईजना भनेको दुईजना रे, दुईजना, दुईजना फौजीहरू छन् यहाँ। यिनीहरूलाई नै एक एक मुठा भारी बोकाउनु पर्छ है नानी। त्यो के अरे उसमा हालेको थियो है, हो त्यसरी नै के मुठा बनाएर हालिदिने, यिनीहरू जता गए पनि भरे घरैमा आइपुग्छ। यो खरले बाँधेर ठ्याप्प बनाएर पठाइदिनु पर्छ क्या। त्यो पाउजूले त बेसरी डस्यो मलाई त, गम्बुटभित्र लगाएको। ल पारीको हाम्रो दृश्य हेर्नुहोस्। ओहो, अच्छा लुङ्गीसँग के। ल यो पोखरामा बसेर गाडीमा हिँडेको के भन्छ अरे सराप लागेको तँलाई यस्तो उकालो उकालो चढ्न पर्ने। यो मकै त तानी तानी होला कि यो रोडतिरै फर्केको हो नि। ओ बाफ्रे, ओहो
मकै लोडी आएर के साथी के मनको
मकै बारी दरेम दरेम हर्यो काक्रा करेम करेम। ल मिसन सुरु। अब साथीहरू हामी चाहिँ घाँस काट्नु लाग्यौँ।
खासमा के काट्ने यो मकै?
यहाँ साथीहरू यस्तै छ गाउँघरमा, के गर्ने। मकैको खोस्ला, खोस्ला होइन के अरे मकैको पत्ता टिप्दैछौँ है हामी चाहिँ।
मैले अस्ति हामीले त्यो रोटी हाल्नेको भिडियो बनाउनु पर्ने रहेछ है,
कुन रोटी?
सेतो रोटी के।
ए प्लाके तैँले हाल्थिस् र, तैँले हाल्थिस् र। मैले अरूले बनाएको त हालेछु हौ।
हालेछ अरूले बनाएको होइन कि हामीले बनाएको भिडियो बनाएर हाल्नु पर्ने रहेछ।
ए कहाँ भ्याइयो त, भ्याउँदै भ्याएन भयो।
घाँसको भएर त पुगिसके जस्तो हो।
काट्यो भने लिन बोलाउने हो नि अहिले। मकै त सबै निन्द्रा लाएर सुतेछ है मम्मी।
भयो।
ढल म यता आएन हँसिया त उयो त माथि नै कता फाल्नुभयो होला।
के
आप मैं इधर से कैसे झरूँ?
हो?
यहाँ त छैन है हँसिया। छ त्यहाँ।
के
हँसिया हरायो, हँसिया छैन होला। ओइ गाडी आयो, उठ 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 उठ। पत्याइदिइराख्यो अब।
त्यता हाँसी छ।
मैले त मेरो मात्रै एउटा यहाँ माथि भएको एउटा फालेँ यहाँ। धरेम हो त्यो मकै भाँचिदिनु त, यो पनि तानिदिनु, यो पनि भाँचेछ।
कति?
ए कतिखेर फाल्नु भएछ त?
किन खाने हो यहाँ खानु?
लामो भयो त्यो लुङ्गी, अलिक छोटो गराउनु।
यसै गर्नु।
खानु। यो आज माथि निकाल्ने, यो यिनीहरू माथि निकाल्ने।
तलै भए नि हुन्छ होला, केही हुन्न होला। ल साथीहरू, फाइनली हाम्रो भारी पुगिसकेको छ। अब हामी घर जाने तयार खयारमा छौँ। ल है साथीहरू, फाइनली अब भारी पुग्यो।
छले आइन्जे मबरी तानी दो। तकरार भी कोही डाले त आ।
के थाहा
जो मबरी जोखले एक साल बर्दी म।
They they सिक सिक हेर।
भन्ने।
वाह। ल सो साथीहरू, भारी हाम्रो पुगिसकेको छ। अब हामी घर जाँदैछौँ।
अब हामी घरतिर।
किति रे मनादि।
ल सो साथीहरू, अब हामी घर लाग्यौँ।
अहिले यहाँ खस्यो भने
ल जाऊँ। तपाईँले भयो
खै उठाउँ त।
सक्दैन क्या गाँठे।
है मैले बिना बिना यह याद
ल भयो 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 भयो,
गर्ने हो।
सक्यो।
अस्ति नै त थुप्रै घाँस बोकेर आएको थियो त।
हालिदिउँ, यो पनि हालिदिउँ। यो सक्छ कि सक्दैन?
त्यो बानी नभएर
ए एक मुठा घाँस त उता नि रहेछ त।
दुई मुठो छ कि त्यहाँ, दुई
हाँ
यहाँ माथि हाल्दै हुन्छ।
मुठो छ कि।
साथीहरू, घर लाग्यो अब चाहिँ। नानु आउँदैछौँ के। ल साथीहरू, छोरीले चाहिँ मकै बोकेछ टन्न लाएर, मैले चाहिँ घाँस बोकेछु घाँस। हे भगवान, घाँस नखाइ हुन्न रे भैँसीले, भात खाइ हुन्न
म त उताबाट गइसकेँ, हामी फेरि तलबाट जानु लाग्यो।
हो र। बाब्रे, चाकमा यतापट्टि बाटो चाहिँ लास्टै नै खराब छ है साथीहरू। पानी परेर झन् 2 दिन त बेसरी झरी पर्यो। अन्त घाँस त अहिले त जताततै छ है, गाउँमा त घाँसको त केही पिर छैन। कति छिटो हिँडेको हो कि यो बच्चा। ल इधर से चलो मम्मी। हजुर
बाबु दाइ कति बेला आउँछ होला नि भाइ?
गाह्रो छ मलाई। के हो यस्तो बाटोमा गएको डिल डिल हिँड्न पर्छ। हामीलाई मलाई गाली गरेको कि। ल आइपुग्यौँ भनेर कसले भन्छ, भन्दैन। अझै तल जानुपर्छ हामी, त्यही त बल्ल यहाँ आइपुगेछौँ। कस्तो राम्रो भएको यो सिरो घाँस त, हरियो न हरियो नि।
घरैभरि भएको यार, मान्छे बसेन भने
मान्छे नबसी त भूत घर भइहाल्छ कि। अन्त यो भूत घर हो यो बाटो एकदम डेन्जर छ के साथीहरू, त्यही भएर
एडभेन्चरै छ नि।
अलिक होस पुऱ्याएर।
पानीको बाटो गयो।
बाटो गयो त, अर्को बाटो गयो।
होस् पुऱ्याएर हिँड्नुपर्छ। उताबाट गयो रे,
यताबाट जाने हो नि, यहाँबाट गयो भने त लड्छ।
कताबाट जानु त हामी?
जानु यताबाट।
गर्मी। यो हाम्रो बारी हो, मकै पनि फलेछ। यहाँ केरा फल्थ्यो नि, आजभोलि फल्नु छोड्यो मम्मी। ए अँ त नि, केरा केरा, ओ बाफ्रे कत्रो कत्रो पो फल्दो रहेछ त केरा त। ऊ तल हाम्रो घर चाहिँ यस्तो सानो बाटो हिँड्नुपर्छ कि, एउटा खुट्टाको डोरो बनाएको, त्यही डोरोको बाटो, बाटो सानो छ। ल ठ्याक्कै एउटा रोटी पोलियो। भैँसी। सबैभन्दा डेन्जर बाटो भनेको यो हो। अब चाहिँ लगभग हामी आइपुग्यौँ घर। यहाँ बिहान नाग पूजा गरेको, यो नागथान हो हाम्रो। हाँ, सो फाइनली हामी चाहिँ अब घर आइपुगेको छौँ साथीहरू।